नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। हमासले इजरायलमा गरेको आक्रमणका क्रममा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदको कतारसँग आग्रह। जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि प्रयास जारी रहेको राजदूत मिशाल मोहम्मद अल अन्सारीको भनाई। देशमा शान्ति भाड्न अदालत र न्यायाधीश नै सक्रिय बनेको नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवको आरोप। महासचिव विप्लवसहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको विरोधमा विप्लवद्वारा आन्दोलनको कार्यक्रम घोषणा। सिंहदरबार प्रवेश गर्ने दक्षिणी गेट सहितका गेटहरूमा चेक जाँचमा कडाई। असन्तुष्ट समूहले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रदर्शन गर्न सक्ने आशंकामा चेक जाँचमा कडाई गरिएको प्रहरीको भनाई। एनसेलको सेयर खरिद बिक्री प्रकरणमा अनियमितता भएको भन्दै संसदीय समितिमा थप छलफल गर्नुपर्ने रासोपा सांसदहरूको माग। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउद्वारा लैनचौर स्थित दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको कार्यालय अगाडि विरोध प्रदर्शन। एनसेल बिक्री प्रकरणबारे सरकारलाई आधिकारिक जानकारी नरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नियमन गर्ने निकाय दूरसञ्चार प्राधिकरण रहेको भन्दै सरकारलाई आधिकारिक जानकारी नआइसकेको, यद्यपि कर छलीको विषयमा सरकारवालासँग छलफल गरेको उल्लेख। एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले भोलि दिउँसो 2 बजे बस्ने गरी बोलायो बैठक। अनुसन्धानका लागि कोरोनाको समयमा ओम्नीले खरिद गरेको स्वास्थ्य सामग्रीहरूको विवरण सरकारसँग माग। एनसेलको कर विवाद सम्बन्धी मुद्दा स्थगितको सूचीमा ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभ करका सम्बन्धमा सर्वोच्चमा विचाराधीन मुद्दा स्थगित। अब उक्त मुद्दाको अर्को पेशी फागुन 15 गतेलाई तोकियो। एनसेलमा अरबौं घोटाला भएको भन्ने अनुमान लगाउन सकिने कांग्रेस महामन्त्री गगन थापाको तर्क। कानूनको दुरुपयोग भएको पाइएमा दण्डित गरिनुपर्ने माग। ब्याङ्कबाट ऋण लिएर साना साना काम गर्नेहरूको रुवाबासी रहेको पनि उल्लेख। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा परेको रिट निवेदनमा आज मंगलबार पेशी तोकिएको भए पनि सुनवाई भएन। न्यायाधीशद्वय सुषमालता माथेमा र विनोद शर्माको इजलासमा पेशी तोकिए पनि मुद्दा हेर्न नभ्याउने सूचीमा। सुन तस्करी जाँचबुझ आयोगले लिन थाल्यो। भ्यापमा लुकाएर ल्याएको 60 किलो सुन तस्करीमा संलग्न प्रतिवादीहरूको बयान। हालसम्म 10 जनाको बयान लिएकोमा आज भने आयोगले राहुल महरासँग बयान लियो। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जलवायु परिवर्तनजन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर। अहिले सरकार फेरबदलको कुरा नभएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख। एकीकृत समाजवादीले राष्ट्रिय महाधिवेशनको नयाँ मिति तोकियो। पार्टीको राष्ट्रिय महाधिवेशन 2081 जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। पार्टी अध्यक्ष माधव नेपालको संयोजकत्वमा 27 सदस्यीय कमिटी गठन। कोप 28 सम्मेलनमा नेपालले उठाएका एजेन्डाहरूले नेपाल र हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे चर्चा बढाएको वन मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलको भनाई। आर्थिक सहायता उपलब्ध गराउने कुरामा पनि आफूहरूले सचेत भएर सशक्त ढंगले आफ्नो प्रस्तुति दिएको दावी। नेपाल भारत विदेश मन्त्री स्तरीय संयुक्त बैठकमा भाग लिन भारतीय विदेश मन्त्री एस जयशंकर जनवरी पहिलो साता नेपाल भ्रमणमा आउने। बैठकमा छलफल हुने एजेन्डाका बारेमा सम्पूर्ण तयारी पूरा भएपछि मिति तय गरिने परराष्ट्र मन्त्रालयको जानकारी। नेपाल भारत दुई देशको व्यापारिक मुद्दामा छलफल हुने नेपाल भारत अन्तर सरकारी समितिको बैठक नियमित नहुँदा वाणिज्य सन्धि पुनरावलोकन नभई नवीकरण, पुनरावलोकन नभए 7-7 वर्षमा स्वतः नवीकरण हुने व्यवस्था भए पनि सन् 2016मा पनि र यसपटक पनि स्वतः नवीकरण। राजनीतिक दलका नेताहरूले देशको समृद्धिका लागि राम्रो काम गर्न नसकेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको टिप्पणी। युवा पुस्तालाई देशको सुशासन र समृद्धिका लागि संघर्ष गर्न पनि आग्रह। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले जनकपुरमा प्रदर्शन गर्ने। नेपालमा ब्याङ्कहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता तथा लघुवित्त र सहकारीहरूको सम्पूर्ण ऋण मिनाहा गर्दै किसानहरूलाई सहुलियत कर्जा दिलाउन मागसहित प्रदर्शन गर्ने निर्णय। रुकुम पश्चिमको चर्चित सोती हत्याकाण्डमा संलग्न 23 जनालाई जन्मकैदको फैसला। हत्या गरिएका नवराजकी प्रेमिका, उनकी आमा र दाजुलाई जातीय छुवाछुतमा 2 वर्ष कैद। राजस्व रकम हिनामिनामा अदालतबाट दोषी ठहर भएका यातायात व्यवस्था कार्यालय सवारी कोशी इटहरीका तत्कालीन लेखापाल मणि राज दाहालसहित 5 जना पूर्व कर्मचारी पक्राउ। कैद सजाय भुक्तानको लागि पक्राउ परेकाहरूलाई मोरङ कारागार चलान।
तस्करले नेपालबाट चोरी गरी अमेरिका पुर्याएका 16औं र 17औं शताब्दीका चारवटा पुरातात्विक मूर्ति अमेरिकाद्वारा नेपाल सरकारलाई फिर्ता। न्युयोर्कमा नेपाली महावाणिज्य दूतावास मार्फत नेपाललाई हस्तान्तरण गराएको मूर्ति छिट्टै नेपाल ल्याइने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 5 कम्पनी कालो सूचीमा। भारत कन्स्ट्रक्सन, मैनाचुली निर्माण सेवा प्रणाली, सिद्धि साई जेभी पुतली सडक, शेर्पा कन्स्ट्रक्सन र कास्याङ कन्स्ट्रक्सन एन्ड सप्लायर्स कालो सूचीमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे राष्ट्र गौरवको भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको अवलोकन। गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्त्याउने भन्दै यसमा कुनै पनि सम्झौता नगरी तत्काल सम्पन्न गर्नुपर्नेमा जोड। बजेट अभावले कालीगण्डकी करिडोर आयोजना बागलुङ हर्मीचौर खण्डको काम सुस्त। भुक्तानी समयमा नपाउँदा गुल्मीको हर्मीचौरसम्मको 54 किलोमिटर सडक कालोपत्रेको काम रोकिने अवस्थामा कालिका कन्स्ट्रक्सनले झण्डै 20 करोड भुक्तानी पाउन बाँकी। गोर्खामा व्यक्तिको घरबाट प्रहरी कार्यालय लगिएको बहुमूल्य पत्थर क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा राख्ने भनी मन्त्री परिषदले गरेको निर्णय अझै कार्यान्वयन हुन सकेन। गोर्खा दरबारमा राख्ने वा गोर्खा संग्रहालयमा भन्ने विषयमा प्रष्ट निर्देशन नआउँदा अन्यल। दार्चुलामा रहेको महाकाली नदी नियन्त्रण आयोजनाको कार्यालय बैतडी सर्यो। ऊर्जा मन्त्रालय मातहतको आयोजनाको नाम परिवर्तन गरी नदी नियन्त्रण आयोजनाको कार्यालय अब बैतडीको पाटनमा, दार्चुलामा सम्पर्क कार्यालय। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत तनहुको 9 किलोमिटर खण्डमा एकतर्फी कालोपत्रे सकियो। केही समय पश्चात अर्कोतर्फ पनि कालोपत्रेको काम हुने। आबु खैरेनीदेखि जामुने सम्मको खण्डमा काम तीव्र गतिमा हुँदै। आज पनि हिमाली र उच्च पहाडी क्षेत्रका केही ठाउँमा हिमपातको सम्भावना। हिमपात भएसँगै बालीलाई फाइदा पुग्ने भन्दै हिमाली क्षेत्रका किसान खुसी। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा हुन सक्ने। चितवनको भरतपुर महानगरपालिका 26 को दिव्यनगर क्षेत्रमा पाइने दुर्लभ चरा संरक्षणमा संरक्षणकर्मी जुटे। पहिले प्रशस्त संख्यामा पाइने चराहरू अहिले लोप हुन थालेको भन्दै खेतबारीमा रासायनिक विषादी प्रयोग नगर्न किसानलाई अनुरोध गर्नुपर्ने संरक्षकर्मीहरूको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा गएको 2 महिनामा 3469 सामुदायिक कुकुरको बन्ध्याकरण, 5320 कुकुरलाई रेबिज विरुद्धको खोप समेत लगाइयो। पुस पहिलो हप्तासम्ममा 5800 कुकुरको स्थायी बन्ध्याकरण र 16,000लाई रेबिज विरुद्धको खोप दिने तयारी। देशमा बढ्दो अध्यागमनलाई रोक्न नयाँ कदमहरू चालिएको बेलायतका प्रधानमन्त्री ऋषि सुनकको घोषणा। अब विदेशी विद्यार्थीले स्नातकोत्तरपछि मात्रै परिवारलाई बेलायत ल्याउन पाउने। उक्त कदमबाट दक्ष विदेशी कामदारले देशमा काम गर्न भिजा थप्न चाहे न्यूनतम पारिश्रमिक बढाउनु पर्ने बाध्यता सिर्जना हुने। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गराउन Nepal Association of Travels and Tour Agent NATA Lumbini प्रदेशको माग। ज्ञापन पत्र बुझ्दै कुनै कसर बाँकी नराख्ने क्यानको आश्वासन। लुम्बिनी प्रदेशका होटल व्यवसायीहरूद्वारा बाह्य पर्यटकको आगमन बढाउन सरकारी स्तरबाट नीतिगत सुधारको माग। निश्चित परिमाणमा मात्र रकम बोक्न पाइने प्रावधानले नेपाललाई नै घाटा भएको भन्दै चाहे जति रकम बोक्न दिनुपर्ने व्यवस्था गर्न माग। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी सञ्चालनमा ल्याएको सहुलियत पसललाई माघ 2 गतेसम्मका लागि निरन्तरता दिने। यो अवधिसम्मका लागि निशुल्क अनलाइन होम डेलिभरीको सुविधा पनि पाइने। मङ्सिरपछि बजारमा चिनी सजिलै पाइने सरकारको दावी। हाल भारतबाट चिनी ल्याउँदा महँगो पर्ने भएकाले अहिलेलाई आयात रोकिएकामा नेपालमै उखुको क्रसिङ सुरु भइसकेकाले यो महिनापछि चिनीको अभाव नहुने। देशको अर्थतन्त्रले लय समाउन थालेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपालमा आउने विदेशी पर्यटकको संख्या र रेमिटेन्स बढेकाले समस्यामा परेका व्यवसायीको समस्या छिटै समाधान हुने दावी। हिजो बढेर अहिलेसम्मकै महँगो भएको सुनको भाव आज भने तोलामा 2400 रुपैयाँले घटेर प्रति तोला 1,19,200 रुपैयाँ कायम। चाँदी पनि तोलामा 45 रुपैयाँले घटेर प्रति तोला 1500 रुपैयाँमा कारोबार। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सरकारलाई 25 अर्ब दिने। गत आर्थिक वर्षमा 87 अर्ब 60 करोड 37 लाख 45 हजार नाफा कमाएको बैंकले विभिन्न कोषमा रकम छुट्याएर 25 अर्ब सरकारलाई हस्तान्तरण गर्ने। शेयर बजार आज मंगलबार पनि घट्यो। नेप्से आज 10.10 अङ्कले घटेर 1837.71 बिन्दुमा झर्यो। आजै 1 अर्ब 54 करोडको शेयर खरिद बिक्री। अन्डर 19 क्रिकेट टिमका खेलाडीहरूले पूर्व घोषित पुरस्कार र रकम 2 दिनमै खेलाडीहरूको ब्याङ्क खातामा पठाइने खेलकुद मन्त्री डिकबहादुर लिम्बूको दावी। पूर्व घोषित पुरस्कार आए खेलाडीहरूलाई ऊर्जा मिल्ने मुख्य प्रशिक्षक जगत टमाटाको भनाई।
भारतको उत्तरपूर्वी राज्य मणिपुरको लेइथु इलाकामा सोमबार भएको हिंसात्मक झडपमा परी 13 जनाको मृत्यु। मे 3 देखि ठूलो मात्रामा हिंसा भड्किएको मणिपुर अझै तनावग्रस्त। जातीय द्वन्द्वका कारण यो वर्ष 60,000 विस्थापित हुँदा अहिलेसम्म 175 जनाको मृत्यु। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भ्रष्टाचारको मुद्दामा फेरि सुनवाई सुरु। नेतन्याहुमाथि घुस, जालसाजी र विश्वासघातको आरोप। कारवाही प्रक्रिया सुरु गर्नु अपमानजनक भएको लिकुड पार्टीको टिप्पणी। गाजामा बङ्करमा लुकेर बसेका हमासका लडाकुहरूलाई बाहिर निकाल्न इजरायलले नयाँ रणनीति अपनायो। समुद्रबाट पाइपमा पानी तानेर गाजापट्टिमा फैलिएको सुरुङहरूमा छाड्ने तयारी। यसले गाजाको आम जनजीवनलाई नै तहस नहस पार्ने भन्दै चिन्ता। इजरायली आक्रमणमा परी गाजामा मृत्यु हुनेको संख्या 16,000 नजिक पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। मारिनेमा 70% महिला र बालबालिका रहेको दावी। सुडानी जनताको चाहना पूरा गर्न नसकिने कुनै पनि शान्ति वार्ता स्वीकार्य नहुने सुडानी सशस्त्र बलका general commander Abdel Fattah al बुरहानको भनाई। अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सलाई हराउन युद्ध जारी राख्ने प्रतिबद्धता। आफूहरू कुनै गुटको पक्षमा हुने दूत नचाहने चेतावनी। लिबियाको अवैध आप्रवासन नियन्त्रण विभागले 147 गैरकानूनी आप्रवासीहरूलाई नाइजेरिया फिर्ता पठाएको घोषणा। यो वर्ष अहिलेसम्म कुल 15,057 अवैध आप्रवासीलाई उद्धार गरी लिबिया फर्काइयो। इरानद्वारा रेड सीमा जहाजमाथि भएको आक्रमणमा संलग्न भएको अमेरिकी आरोप अस्वीकार। आक्रमणहरू यमनी जनताको माग र मुस्लिम राज्यहरूको साथ खडा हुन आह्वानको प्रतिक्रियामा रहेको दावी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु, केही अझै बेपत्ता। पहिलो चरणमा 49 जना आरोही फेला परेकामा दोस्रो चरणमा 14 जनालाई फेला पारेको उल्लेख। कुल 75 आरोहीहरूको खोजी गर्न लगभग 100 जनालाई खटाइयो। अन्तर्राष्ट्रिय बजारमा बिटकोइनको मूल्य निरन्तर बढ्न थाल्यो। बिटकोइनको मूल्य एक वर्षको अवधिको तुलनामा हाल 24,612 अमेरिकी डलरले उकालो लाग्यो। आज भने बिटकोइनको मूल्यमा 1% गिरावट। र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा पनि लगातार वृद्धि। मूल्य सरदर प्रति आउन्स 2072 डलरमा कारोबार हुँदै वर्ल्ड गोल्ड काउन्सिलको सर्वेक्षणले आगामी वर्ष 24% केन्द्रीय ब्याङ्कहरूले सुनको मौजदात बढाउने खुलासा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।